आपसमा रंग छ्यापाछ्याप गरेर सौहार्दतापूर्वक मनाइने पर्व होलीमा विकृति बढ्दो छ। खुसी साट्न छ्यापिएको रंगकै कारण कतिपय मानिस बिरामी पर्ने गरेका छन्। चिकित्सकका अनुसार वर्षेनी होलीपछि छाला सम्बन्धी रोग लिएर अस्पताल धाउनेको संख्या बढ्ने गरेको छ। यसर्थ झट्ट हेर्दा आकर्षक देखिने भन्दा पनि गुणस्तरमा ध्यान दिएर रंगको प्रयोग गर्न चिकित्सकको सुझाव छ।
नि हामीले जोगिएर खेल्ने र खेलिसकेपछि पनि के स्टेप्सहरू अपनाउन सकिन्छ ताकि अननेसेसरीली हुन्छ नि यसले हुने हेल्थ हार्महरू नहोस्। सो प्रिकसन भनेको जस्तै आफूले के युज गरिरहेछौँ, जस्तै पानी युज गर्दा पनि सफा, अनि कलर्सहरू युज गर्दा पनि आजकल त अप्सनहरू छ जसमा ग्लिटरहरू मिक्स नभएको सिम्पल खालको, र आजकल पाउडर बेसमा कलरहरू छ। खालि एउटा कुरा के हो भने कसले कहाँ एक्सेस पाउँछ त्यसमा भर पर्छ, तर त्योहरू बेस आफूलाई थाहा भयो र त्यो किन्न सजिलैसँग अभाइलेबल छ भने त्यो युज गर्दा अझै बढी तपाईँलाई इन्जोयमेन्ट पनि भयो र रिस्क पनि भएन।
बजारमा पाइने मध्ये 90% घुलनशील रंग जनस्वास्थ्यका लागि हानिकारक हुने विभिन्न अध्ययनले पुष्टि गरेको छ। सुख्खा रंग बनाउन सिसा, मर्करी, पेट्रोलियम प्रोडक्ट जस्ता स्वास्थ्यका लागि हानिकारक तत्त्व प्रयोग गरिन्छ, जसले आँखा र छालामा संक्रमण बढाउनुका साथै दम, खोकीदेखि छालाको क्यान्सर, पक्षघात र अन्धोपनाको खतरासम्म बढाउने सम्भावना हुन्छ। त्यस्तै तरल रंग बनाउन विभिन्न पेट्रोलियम पदार्थसँगै सिसाको धुलो प्रयोग गरिन्छ, जसले छाला, रंग र मृगौलामा असर पर्न सक्छ। त्यस्तै होलीमा प्रयोग हुने चाँदी जस्तो देखिने सेतो एल्युमिनियम ब्रोमाइडले क्यान्सरको सम्भावनासम्म बढाउँछ। त्यसैले होलीमा रंग प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ।
सेफ्टी होइन, एक्सिडेन्टल केसेस हामी कहाँ आउनुहुन्न इमर्जेन्सी त्योहरूमा। सो अलिकति खेल्ने, आफ्नो सराउन्डिङ सेफ्टी त्यो हेर्ने, इमर्जेन्सी एक्सिडेन्ट्सहरू जोगाउने एउटा पार्ट। हाम्रो स्किन रिलेटेड, हेयर नेल रिलेटेडमा चाहिँ त्यही हो, एलर्जी इरिटेसन जुन हुन्छ, एक त केमिकल जुन युज गरे कलरको क्वालिटीमा।
एकैछिन रमाएर रसायनिक रंगको प्रयोग गर्दा जिन्दगीभर नै रोगी भएर बस्नुपर्ने र सम्भावित दुर्घटना समेत हुन सक्छ। त्यसैले खुसियालीको पर्व मनाउन रंगको प्रयोग गर्दा सावधानी अपनाउन जरुरी छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।